सबैजना मेरो लाइभमा जोडिसक्नु भएको छ, कति कतिजना हजुर सबैजनाले मेरो यो सब्सक्राइब गरिदिनु होला। यो एउटा गार्गी चौलागा युट्युब च्यानल छ, यो च्यानललाई सब्सक्राइब पनि गर्दै जानु होला है। हजुरहरूले प्रत्येक दिन यस्तै गरी दिव्य लाइभ सत्सङ्ग सुन्न सक्नुहुनेछ। यसको अर्थ हो सत्कर्म गरेपछि जागराम बस्नुपर्छ। हेर्नुहोस् है, हामीले जस्तै आज एकादशी, विजया एकादशी, हामीले बिहान कथा सुन्यौँ, बिहान स्नान गऱ्यौँ, भगवानको सेवा गऱ्यौँ, पूजा गऱ्यौँ, दिनभरि भगवानको भजन कीर्तन गऱ्यौँ। अब रात्रिको समयमा पनि भगवानको नाम जप, भगवानको कीर्तन कथा सुनेर नै रात्रिमा जागराम बस्ने नियम छ। हेर्नुहोस्, त्यसैले सत्कर्म गरेपछि जागराम बस्नुपर्छ भनिन्छ। सत्कर्म गरिसकेपछि मानिस आत्मप्रशंसा, प्रमाद, निष्क्रियतामा डुब्छ। हेर्नुहोस् है, सत्कर्म गरिसकेपछि मानिस आफ्नो प्रशंसा, प्रमादमा, निष्क्रियतामा डुब्दछन्। त्यसकारण अभिमान रूपी अजिङ्गरले उनलाई निल्न थाल्छ। हेर्नुहोस् है, अभिमान रूपी अजिङ्गरले के गर्न थाल्छ त भन्दा निल्न थाल्छ। रात्रिको समय जाग्नको अर्थ हो आफूले केही गरेको होइन भन्ने मान्नु र अनुभव गर्नु। हेर्नुहोस् है, हामी जागराम भनेको रातभरि नसुती बस्नुको मात्रै अर्थ दिँदैन। यसको अर्थ के हो त भन्दा मैले केही पनि गरेकी छैन, मैले केही गर्न सकेकी छैन, प्रभुका निम्ति, भगवानका निम्ति मैले केही पनि कर्म गर्न सकेको छैन भनेर अनुभव गर्नु। यो चाहिँ जागराम हो। सत्कर्म भयो भने मान कि प्रभुका कृपाबाट यी सबै कुरा हुन सकेका छन्। हामीबाट सत्कर्म हामीले गऱ्यौँ भने पनि हामीले के सोच्ने भन्दा प्रभु कृपाबाट भएको छ, हामीले गरेको होइन, भगवानको कृपा। जे भएको छ, जे कर्म, बोल्न सक्ने, हिँड्न सक्ने, खान सक्ने, डुल्न सक्ने, सबै कर्म केबाट भएको छ भन्दा भगवानको कृपाबाट। हेर्नुहोस्, हामीले गर्न सक्ने काम केही पनि छैन। हेर्नुहोस्, त्यस कारणले सत्कर्म भयो भने प्रभु कृपा भन्नुपर्छ। प्रभुले नै मलाई निमित्त बनाएर यो सत्कर्म गरेको हुँ भन्ने विचार गर्नुपर्छ। अब आउँछ यो भागवत रहस्यमा शङ्खाचूड वधको कथा। हेर्नुहोस् है, अति पावन प्रसङ्ग। गोपीहरू रातका समयमा श्रीकृष्णसँग रासलीला गर्थे। रातको समयमा हेर्नुहोस् है, गोपीहरू रातको समयमा श्रीकृष्णसँग रासलीला गर्थे र दिनमा पनि कृष्ण लीलामा मस्त रहन्थे। दिनमा पनि भगवानको कृष्ण लीलामा मस्त रहन्थे। युगल गीत र वेणुगीतको भाव समान छ। हेर्नुहोस्, युगल गीत वेणुगीत त सकिसक्यो, युगल गीत र वेणुगीतको भाव चाहिँ एउटै छ। हेर्नुहोस् है, यो भावको प्रसङ्ग छ। मनुष्य जब केही नगरी बेकार बस्छ, हामीले यो कुरा बडा ख्याल गर्नुपर्छ। जब मनुष्य शरीर पाएर केही पनि नगरिकन बेकाममा बस्छ, बेकारमा बस्छ भने उसका मनमा के आउँछ? पाप आउँछ। याद गर्नुहोला है, बेकारमा बस्ने मान्छेको मनमा के आउँछ? पाप आउँछ। रात्रिमा जप गर। रात्रिको समयमा हामीलाई जब निद्रा लाग्दैन, निदाउन सक्दैनौँ भने के गर्ने? केही क्षण बसेर भगवानको जप गर्ने, भगवानको ध्यान गर्ने, भगवानको स्मरण गर्ने। निवृत्तिका समयमा मनलाई काम सुख द्रव्य आदितर्फ जान नदिने। जब मनमा काम सुखको चिन्तन भयो र द्रव्य सुख, जब हाम्रो मनमा पाप आउँछ नि, अनि यी चिन्तन आउँछ। हेर्नुहोस्, त्यसैले यो मन त चञ्चल जस्तो छ, बाँदर जस्तो छ। यो मनलाई त बाँदर जस्तो भनेको छ। बाँदर छटपटिरहन्छ, एक ठाउँमा थितिसँग बस्दैन। यो मन पनि त्यस्तै हो। मनमा अनेक थरी कुरा आइरहन्छ। अहिले एकछिनमा यो आउँछ, एकछिनमा यो आउँछ, एकछिनमा थप आएको आइगर्छ। हेर्नुहोस् यो मनमा। त्यसै कारणले एक्लै र केही नगरी बस्नु पर्यो भने यो मनमा कुरु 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 कुरु, याद गर्नुभएको छ हजुरहरूले, महसुस पनि गर्नुभयो होला। जब मान्छे एक्लै बस्छ, साधनामा छैन, साधक छैन भने उसको मनमा अनेक नाना तरङ्ग कुराहरू उठ्छन्। यी कुराहरू उठ्नु नै हाम्रो पाप हो। हेर्नुहोस्, त्यसै कारणले यहाँ मनमा कुरु कुरु आउन थाल्छ। उसलाई नै सधैँ सत्कर्म शुभ चिन्तनमा लगाइराख भनेको छ। यही मनलाई शुभ कर्ममा, सत्कर्ममा, शुभ चिन्तनमा लगाइराख। केही काम नभएका खण्डमा ऊ खराब विचारमा अल्झिहाल्छ। जब केही काम भएन नि, हाम्रो मनबाट खराब नराम्रो नराम्रो विचारहरू आउँछ। बुझ्नुभयो हजुरहरू सबैजनाले? हजुरहरू सबैजना मेरो यो जुन युट्युब च्यानल छ, गार्गी चौलागा युट्युब च्यानलमा यो मैले लाइभ पनि गरिरहेको छु, पछि भिडियो अपलोड गर्नेछु। सब्सक्राइब गर्दै जानुहोला है सबैजनाले। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले एक लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला। एउटा ब्राह्मणकी पत्नीको मृत्यु भयो। हेर्नुहोस् है उदाहरण।
त उनी बिचरा दुःखी भए। घरमा ससाना केटाकेटी थिए। अब हेर्नुहोस् है, यो महत्त्वपूर्ण दृष्टान्त आयो। केटाकेटी थिए, हेरचाह गर्ने कोही पनि थिएन। हेर्नुहोस् है, थिएनन्, कोही पनि भएनन्। उनले हार मानेर आफ्नो मित्रलाई दुःखको कहानी सुनाए। ती मित्रले, तब मित्रले भूत प्रसन्न गर्ने मन्त्र दिए। हेर्नुहोस् है, भूत प्रसन्न गर्ने मन्त्र दिए। ब्राह्मणले मन्त्र जप गरेर भूतलाई प्रसन्न गरे। हेर्नुहोस् है, मन्त्र जप गरे अनि त्यो भूतलाई प्रसन्न पारे। भूतले प्रसन्न भएर भन्यो, म तिम्रा सबै कामकाज गर्नेछु, तर म बेकाम चाहिँ बस्न सक्दिनँ। त्यो भूतले के भन्यो, म तिम्रो सबै कामकाज चाहिँ म गर्नेछु, तर म बेकाम चाहिँ बस्न सक्दिनँ है। यदि मलाई केही काम दिन सकेन भने तिमीलाई खानेछु। यदि मलाई केही काम दिन सकेन भने म तिमीलाई खानेछु। भूतले त सबै काम केही मिनटमा नै सक्थ्यो। हेर्नुहोस् है, सबै काम केही मिनटमा नै सक्थ्यो। ब्राह्मण विचार गर्न लागे कि यसलाई काम दिन नसकेमा मलाई नै खाइदिने भयो। होइन, ब्राह्मणले विचार गरे कि अब यसलाई मैले काम दिन सकिनँ भने त यसले त मैलाई खाइदिने भयो, के गर्ने होला, म अब मलाई नै खाइदिने भयो भन्ने विचार गरिसकेपछि यस बारेमा उनले मित्रसँग कुरा गरे। यो भूतको विषयमा मित्रले भने, आफ्नो आँगनमा एउटा ठुलो बाँस गाडिदेऊ र भूतलाई भन कि कामकाज सकेपछि बाँसमा चढ्ने र ओर्लने गर्नु। काम सकुन्जेल काम गर्ने, कामकाज सकेपछि बाँसको तलमाथि गर्नु। ब्राह्मणले त्यसै गरे। भूतले चाल पायो कि यो त मेरो गुरु पो निस्क्यो, मेरो गुरु निस्क्यो, यो त शान्त, त्यो शान्त भयो। मन पनि त्यही भूत जस्तै हो। हेर्नुहोस्, हाम्रो मन एउटा भूत जस्तै हो। आज कति महत्त्वपूर्ण प्रसङ्ग हेर्नुहोस् त, सबैलाई परेको दशा यही त हो। हामी सबैलाई भएको दशा यही हो, भूत छ हाम्रो मनमा। कुरी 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 आउने, मनको दशाले दुःखी हुने, कहिले यता छटपटिने, कहिले उता दौडिने, काहीँ मन शान्ति छैन। हेर्नुहोस्, भजन गर्दा हुन्छ भन्यो त्यही पनि शान्ति छैन, मन्दिर जाँदा हुन्छ भन्यो, दान गर्दा हुन्छ भन्यो, व्रत गर्दा हुन्छ भन्यो, केही गर्दा मन शान्ति छैन भने मनमा भूत बस्यो। यो मन के भयो? भूत भयो। यसलाई तह लगाउनुको लागि एउटा यहाँ उदाहरण बताउनु भयो। यो मन त त्यो भूत जस्तै हो, यसलाई काम दिएन भने यो मनले तिमीलाई नै खाइदिन्छ। हेर्नुहोस् है, यो मनले के गर्छ? तिमीलाई नै खाइदिन्छ। जबसम्म निद्रा लाग्दैन, हामीलाई निद्रा आउँदैन, तबसम्म ओछ्यानमा नजानु, बिस्तारामा नजानु। जबसम्म हामीलाई निद्रा आएको हुँदैन भने बिस्तारामा नजाने। हेर्नुहोस्, निद्रा आएपछि र काममा मन लगाइराख्नुपर्छ। जसलाई मनको चञ्चलताको भान भयो, जसलाई मनको चञ्चलताको भान भयो भने उसलाई आत्मदर्शन भएको छ। यस्तो खण्डमा कुनै आपत्ति छैन, किनभने एको देवो मनः साक्षी भनेको छ। एको देवो मनः साक्षी। गोपीहरू सारा दिन घरको कामकाज गर्थे, सारा दिन घरको कामकाज गर्थे, रातमा जम्मा भएर श्रीकृष्ण लीलाको चिन्तन गर्थे र कीर्तन पनि गर्थे। हेर्नुहोस् है, गोपीहरू रातमा जम्मा भएर कृष्ण लीलाको चिन्तन गर्थे र कीर्तन पनि गर्थे। ध्यान एक्लै गरियोस्, तर कीर्तन त सारा घरका मानिस मिलेर गर्नुपर्छ। हेर्नुहोस् है, भगवानको ध्यान गर्दा एक्लै गर्ने र भगवानको कीर्तन गर्दा चाहिँ सपरिवार सबैलाई बोलाएर भगवानको एकजुट भएर भगवानको कीर्तन उच्च कण्ठले गर्ने। मानिस घरलाई त स्वच्छ राख्न सक्छन्, तर मनतर्फ चाहिँ ध्यान दिँदैन। हेर्नुहोस् त, घरमा अनेक प्रकार सजावट, सजी सजावट, भौतिक पदार्थले विभिन्न प्रकारका वस्तुले घर सजाएको हुन्छ, तर मन चाहिँ त्यति सफा राख्न सक्दैन। हेर्नुहोस् त मानव कस्तो छ। राति सुत्नुभन्दा अघि घरका सबै साना ठुला एकसाथ बसेर भजन कीर्तन गरेमा बडा असल हुन्छ। सबै बसेर बडा असल हुन्छ, घर पवित्र हुनेछ। कथा कीर्तन भक्ति हो। कथा कीर्तन के हो? भक्ति हो। कीर्तनका तीन प्रकार छन्, एउटा नाम सङ्कीर्तन, अर्को गुण सङ्कीर्तन, अर्को लीला सङ्कीर्तन। भगवानको कीर्तन हेर्नु, एउटा नाम सङ्कीर्तन, गुण सङ्कीर्तन, अर्को लीला सङ्कीर्तन। घरमा प्रत्येक दिन के हुनुपर्छ भन्दा सङ्कीर्तन हुनुपर्छ। हैन, सबैको घरमा प्रत्येक दिन के हुनु पर्यो? सङ्कीर्तन हुनुपर्छ। ए सखी, मेरा कृष्ण पनि कति किसिमबाट बाँसुरी बजाउँछन्, कति किसिमबाट बाँसुरी बजाउँछन्। उनले दाहिने गालातर्फ राखेर बाँसुरी बजाउँछन्। गोपीहरू तन्मय हुन्छन्। आकाशतर्फ दृष्टि गरेर बजाउँदा पातलकी नागकन्या हल्लन थाल्छन्। भगवान कृष्णले के गर्नुहुन्छ? माथितर्फ आकाशतर्फ गरेर जब बाँसुरी बजाउनुहुन्छ, नागकन्याहरू के गर्छन्? हल्लन थाल्छन्। हेर्नुहोस्, दिनमा कृष्ण लीलाको वर्णन र कीर्तन गरेर गोपीहरूको ब्रह्म सम्बन्ध कायम गरिराख्छन्। हेर्नुहोस् है, गोपीहरू के गर्छन् त? यसरी ब्रह्म सम्बन्ध कायम राख्छन्। ब्रह्म सम्बन्धलाई बराबर कायम राख्नका निम्ति प्रयत्न गरियोस्। हामीले हर समय प्रयत्न गर्ने, एक क्षण मात्र पनि जड वस्तुतर्फ ध्यान जान दिनु हुँदैन, एक क्षण पनि जड वस्तुमा ध्यान जान दिनु हुँदैन। अब अक्रूरागमनको प्रसङ्ग आउँछ। हेर्नुहोस् है, अब अक्रूर आगमनको प्रसङ्ग आउँछ। एकपटक नारदले कंससँग भन्नुभयो, तिमी त बडा सोझा रहेछौ। नारदजीले कंसलाई भन्नुभयो, सोझा रहेछौ, हे महाराज, यी वसुदेवले तिमीलाई उल्लु बनाइदिएका छन्, यी वसुदेवले तिमीलाई उल्लु बनाइदिएका छन्। तिनले आफ्नो आठौँ पुत्रलाई नन्द कहाँ छाडेर नन्दकी पुत्रीलाई यहाँ ल्याएका थिए, यहाँ ल्याएका थिए। श्रीकृष्ण देवकीका पुत्र हुन् र बलराम रोहिणीका। हेर्नुहोस् त, श्रीकृष्ण देवकीका पुत्र, बलराम रोहिणीका पुत्र। यी दुवैले मिलेर तिम्रा कति सेवकहरू मारिदिए, यी दुवैले मिलेर कति सेवकहरू मारिदिए। कंसले जब यी कुराहरू सुन्यो त रिसले चुर भएर वसुदेवलाई मार्नका निम्ति तयारी भयो। हेर्नुहोस् है, अब कंस रिसले चुर भएर वसुदेवलाई नै मार्नको लागि तयारी भयो कंस। सोच्नुहोस् है, जसले वैरभाव बढाउँछ त्यो वैष्णव होइन। याद गर्नुहोला है, जसले वैरभाव बढाउँछ नि त्यो वैष्णव होइन। नारद सल्काउन पनि जान्नुहुन्छ र निभाउन पनि जान्नुहुन्छ। हेर्नुहोस् है, नारदले जब यो के उक्साउनु भएको थियो, सल्काउनु भयो। हामी जस्ता त सल्काउन मात्र जान्दछौँ, तर कंसलाई सम्झाउन थाल्नुभयो नारदजी, वसुदेवलाई मारेर के काम? हे महाराज, ती वसुदेवलाई मारेर हजुरलाई के फाइदा, के काम छ त? तिम्रो काल त कृष्ण हो, तिम्रो कालको हो त कृष्ण हो। यदि तिमी वसुदेवलाई मार्नका निम्ति गयौ भने श्रीकृष्ण समाचार पाउन साथ भागी जानेछन्। हेर्नुहोस्, जब वसुदेवलाई मार्न तिमी जान्छौ नि, कृष्णले सुन्नासाथ कृष्ण त भाग्दिनेछन्, भाग्नेछन्। यसकारण तिमी कृष्णलाई नै मार्ने विचार गर त। नारदजीले के भन्नु, कृष्णलाई नै मार्ने विचार गर त। हे कंस, कंस सोच्न थाल्यो, अब कृष्णलाई नै कुनै उपायले मार्नु पर्ला। कंसले यो विचार गरे, अब कृष्णलाई नै कुनै उपायले मार्नु पर्ला। ब्राह्मणले राजासँग भने, तिमी धनुर्यज्ञ गर, धनुष यज्ञ गर, यस यज्ञले यजमानको आयु बढ्छ र शत्रु मर्छ। हेर्नुहोस् त, ब्राह्मणहरूले कंसलाई के भनिदियो त, एउटा धनुर्यज्ञ गर, त्यो यज्ञले चाहिँ आफ्नो यज्ञ यजमानको आयु बढ्छ त शत्रुको आयु घट्छ, शत्रु मर्छ। यदि यज्ञको आरम्भका पाँचौँ दिनमा विघ्न आयो भने यजमान मर्छ। याद गर्नुहोला है, यज्ञको आरम्भको पाँचौँ दिनमा विघ्न पर्यो भने यजमान मर्छ भनेको छ, यजमान मर्छ, मृत्यु हुन्छ। त्यस समयमा कंसका केही पहलमानहरू आए। हेर्नुहोस् है, त्यस समयमा कंसका केही पहलमानहरू आए। उनले भने, अरे त्यो फुच्चे केटाले के गर्ला र, अरे त्यो फुच्चे केटाले के गर्ला। भगवान् कृष्णलाई त फुच्चे देखे। हेर्नुहोस् कस्तो दिव्य प्रसङ्ग हेर्नुहोस् त। हजुरहरू सबैजना मेरो लाइभमा जोडिनु भएको छ, सबैजनाले एक सब्सक्राइब गरिदिनु होला है त, सबैजनाले गरिदिनु त। हजुर सबैले सब्सक्राइब गरिसकेपछि यो दिव्य कथा सधैँ हजुरहरूले सुन्न पाउनुहुनेछ। अति पावन कथामा प्रसङ्ग, दिव्य दिव्य प्रसङ्ग म लिएर उपस्थित हुने गरेको छु। एक सब्सक्राइब मेरो गार्गी चावला युट्युब च्यानललाई गरिदिनु होला, सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला, एउटा कमेन्ट पनि छोडिदिनु होला। हरे कृष्ण, राधेश्याम। आज पवित्र दिन छ, विजय एकादशी। सबैलाई शुभकामना। यहाँ भनिदिनु भयो, त्यो फुच्चे केटाले के गर्ला त, कृष्णलाई त फुच्चे भन्न थाले। उसका कालले पनि, उसका कालका पनि काल हामी छौँ, उसका कालका पनि काल हामी छौँ। कंसले यज्ञको बहानामा नन्दलाई पुत्रसहित निमन्त्रणा पठाउने सोचेर पहलमानहरूलाई भन्यो। हेर्नुहोस् है, पहलमानहरूलाई भन्यो, तिनीहरू यता आउँदैमा काम तमाम गरिदिनु है, तिनीहरू यता आउँदैमा, तिनीहरू यता आउनुभन्दा अगाडि नै काम समाप्ति पारिदिनु। तिनीहरू मेरा शत्रु हुन्, तिनीहरू मेरा शत्रु हुन्। कंसले भन्यो, काल समीप आइपुगेपछि पुण्यशाली पुण्यको काममा लागिहाल्छ, पापी क्रोधी हुन्छ। हेर्नुहोस्, जब काल नजिक आयो भने पुण्यशाली व्यक्ति चाहिँ पुण्यको काममा लाग्छ। हेर्नुहोस्, पुण्यको काम लाग्छ। जो पापी छ त्यो चाहिँ त्यो क्रोधी हुन्छ, रिसाउँछ। काल नजिक आएको व्यक्ति अलिक बढी रिसाउँछ नि, याद गर्नुभएको छ। जसको काल समीप आयो भने त्यो व्यक्ति झर्किने, रिसाउने, कोही देख्नै नहुने, यस्तो अवस्था आउँछ। हेर्नुहोस्, कृष्णलाई बोलाउनका निम्ति कंसलाई पठाउँ त, अक्रूरलाई नै पठाउँ। अक्रूरले विश्वासघात गर्न सक्दैनन्। अक्रूर भनेको महासज्जन, उनी विश्वासघात गर्न सक्दैनन्। कंसले सोच्यो, जो क्रूर हुन्छ उसले श्रीकृष्णलाई कसरी ल्याउन सक्ला, जो क्रोधी हुन्छ उसले कृष्णलाई कसरी ल्याउन सक्ला। कंसले सोच्यो, काम सुखको चिन्तन गर्ने मन क्रूर हुन्छ। जसले काम सुख चिन्तन गरेर बसिरहेको हुन्छन् त्यो व्यक्ति रिसाहा पनि हुन्छ। हेर्नुहोस्, काम सुख चिन्तन गर्ने व्यक्ति अक्रूर बनेर जो जान्छ उसैले कृष्णलाई आफ्ना साथ ल्याउन सक्छ। अक्रूर बनेर जो जान्छ नि उसैले श्रीकृष्णलाई आफ्नो साथ ल्याउन सक्छ। याद गर्नुहोला है, जो क्रूर छैन ऊ अक्रूर हो, जो क्रूर छैन नि त्यो अक्रूर हो। कंसले अक्रूरलाई बोलाएर भन्यो, काका तिमीले एउटा काम गर्नु छ, एउटा काम गर्नु छ। नारदजी भन्नुहुन्छ, श्रीकृष्ण नै देवकीको आठौँ पुत्र हो। नारदजीले के भन्नुभयो, श्रीकृष्ण नै देवकीको आठौँ पुत्र हो, जसले मलाई मार्ने भएको छ, म आफ्नो यस काललाई मार्न चाहन्छु। कंसले विचार गर्यो, तपाईँ गएर नन्द बाबालाई धनुष यज्ञमा आउनुहोस् भनेर निम्ता दिनु र कृष्ण बलरामलाई पनि आफ्नै साथ लिएर आउनुहोस् है भनेर निम्ता दिनु। नारदजीले यो उक्साउनुभयो, कसैलाई यो कुरा थाहा नहोस् है, कसैलाई थाहा नहोस्, म उनीहरूलाई मार्न चाहन्छु, बस मेरो सानो काम गरिदिनु, बस मेरो सानो काम गरिदिनु। कंस साक्षात् मृत्युलाई नै निम्ता पठाइरहेछ। हेर्नुहोस् त, हो नि त, भगवान् कृष्णको हातबाट कंस मरेको छ, साक्षात् मृत्युलाई नै निम्ता पठाइरहेछ। मानिसले बोलाएपछि मृत्यु अवश्य आउँछ, आउँछ कि आउँदैन? हामीले बोलायौँ भने, चाह्यौँ भने मृत्यु अहिले छ, छ कि छैन? हाम्रो आफूले बोलाउनु पर्यो, निम्ता दियो भने काल त अवश्य आउँछ। कंस मर्नका निम्ति अधीर भइरहेछ। हेर्नुहोस्, मर्नको निम्ति काल खोजिरहेछ र काललाई बोलाइरहेछ। ज्यादा बाँच्ने र छिट्टै मर्ने इच्छा नगर, दुईटा कुरा हेर्नुहोस् है, ज्यादा बाँच्ने इच्छा पनि नगरौँ। 102 120 वर्ष बाँचेर हामीलाई के लाभ छ? यो शरीरको काम छ। यो शरीर जीर्ण भइसकेपछि त्यो नाश भएको जाति। र छिट्टै मर्ने इच्छा पनि कहिले नराख्ने, ज्यादा बाँच्ने र छिट्टै मर्ने, दुईटा कुरा पनि मनमा कहिले नराख्ने। याद गर्नुहोला है हजुरहरू सबैजना। मेरो यो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिरहनु भएको छ, सबैजनालाई मैले वन्दन गरेँ, नमन गरेँ। सबैजनाले यसलाई सेयर पनि गर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला, एक कमेन्ट लेख्नुहोला र एक कमेन्टमा हरे कृष्ण राधेश्याम। आज विजय एकादशी, हेर्नुहोस् अति पावन एकादशी, मैले एकादशी महात्म्य पनि राखेकी छु, त्यो पनि हेर्नुहोला, अति पावन छ त्यो महात्म्य पाठ कथा। के भनेको छ भने हामीले मानवले ज्यादा मर्ने, छिट्टै मर्ने र लामो समयसम्म बाँच्ने यी दुइटै कुरा आशा राख्नुहुन्न। हेर्नुहोस्, कहिले मरुला भनेर कहिले नसोचौँ। यो पनि हेर्नुहोस् है, हामी कहिले मरिला भनेर सोचेर हुन्छ? हुँदैन। हेर्नुहोस् है, हाम्रो यहाँ के लेखेको छ थाहा छैन। एक श्वास अहिले फेरेको सासभित्र पस्छ पस्दैन ठेगान छैन। जिन्दगी यति क्षणभङ्गुर छ, त्यसैले यो चिन्तन पनि नगरौँ, म कहिले मरुला भनेर चिन्तन पनि नगर्ने। हेर्नुहोस्, जीव कस्तो हुने हो यही सोच, हामी कस्तो हुने हो यो सोचौँ। व्यासका शिष्य दासको कथा सुन्नुहोस् त, एउटा उदाहरण आयो। व्यासका शिष्य दास गुरुको बहुतै सेवा गर्थे। ती दास हेर्नुहोस् है, अति महत्त्वपूर्ण प्रसङ्ग। उनले एक दिन गुरुलाई सोधे, म कहिले मरुला भनेर जान्न चाहन्छु गुरुदेव। दासले भने, व्यासका शिष्यले। व्यासले उनलाई भन्नुभयो, थाहा पाएर तिमी के गर्छौ त? ल यहीले मर्छु भन्ने त थाहा पाए, त्यसपछि के गर्छौ? हामीलाई ल मर्छौँ भन्ने त थाहा भयो, अब हामी के गर्छौँ त? यो सोच्नु पर्यो। छाडिदेऊ यो कुरो, यो कुरो छाडिदेऊ। दास किन मान्थे र ती दुवै यमराज छेउ गएर सोधे। यमराजले भने, मलाई थाहा छैन, मेरा मन्त्री मृत्युदेवले भन्न सक्छन्। यमराजले पनि मलाई चाहिँ यो कुरो थाहा छैन, मेरा मन्त्री मृत्युदेवलाई चाहिँ थाहा हुन्छ। लौ जाउँ उनै कहाँ। सबै गए, तिनैजना मृत्युदेव कहाँ गए हेर्नुहोस् है। र मृत्युले भन्यो, यो त प्रारब्धले नै भन्न सक्छ, म सक्दिनँ। हाम्रो मृत्यु पनि प्रारब्ध, कतिखेर छ के छ भन्ने कुरा हामी थाहा पाउन सक्दैनौँ।
अब ती चारैजना विधाता कहाँ गए हेर्नुहोस् है, भाग्यसँग। विधाताले भने, दास, प्रारब्धमा लेखेको छ तिमीले व्यास, यमराज, मृत्युदेवलाई लिएर म कहाँ आउँदा तिम्रो मृत्यु हुनेछ। अब तिमीले व्यास, यमराज र मृत्युदेवलाई लिएर म कहाँ आउँदा तिम्रो मृत्यु हुनेछ। हेर व्यास, यो तिम्रो शिष्य हो, मर्न नपाओस् भनेर मैले यस्तो लेखेको थिएँ। हेर व्यास, मैले यो तिम्रो शिष्य हो, मर्न नपाओस् भनेर लेखेको थिएँ। अब कुनै उपाय छैन, बस अब त केही क्षण बाँकी रहेको छ ऊ मर्नमा, थोरै मात्रै समय बाँकी छ। मृत्यु कहिले होला भनेर यस्तो सोच्नु व्यर्थ छ। हेर्नुहोस् त, हामीले कुनै बेला हजुरहरूले सोच्नु भएको छ म कहिले मरौँला, कसरी मरौँला, के कारण होला, थाहा छ त? हेर्नुहोस् त, यो जिन्दगी अहिले थुक अड्केर जान नि सक्छ, लडेर ठेस लाएर जान सकिन्छ, बसेको बसै सट्टै पनि जान सकिन्छ। हेर्नुहोस् त, यो शरीरको भरोसा छ त? जिन्दगीको केही भरोसा छैन। हेर्नुहोस्, के पनि भरोसा छैन। त्यस कारणले त हामीले यो भागवतले के भन्छ भने हामीले तीव्र वैराग्य चाहिँ लिनुपर्छ। हामीले वैराग्य लिएन भने हामीले हाम्रो यो जीवन त्यसै खेर हाल्यौँ। हेर्नुहोस्, वैराग्य भनेको हाम्रो शरीर क्षणभङ्गुर छ, यो चोला हामीले दुर्लभ चोला सुलभले पायौँ। अब आत्मचिन्तन गर्ने, भगवत चिन्तनदेखि बाहेक हाम्रो यो मानव जीवनको सार्थकता केही पनि छैन। धन भएर नि काम छैन, पुत्र भएर नि काम छैन, कुलकुटुम्ब भएर पनि काम छैन। हाम्रो वास्तविक धन भनेको केवल भगवानको नाम हो। हेर्नुहोस् त, त्यसै कारणले गर्दा हामी यति सावधान हुनु छ, यति सावधान हुनु छ कि मृत्युको ठेगान छैन, क्षणभङ्गुर छ। तैपनि हामीले सोचेका छैनौँ कि फुर्सदमा कहाँ दौडिरह होला, के चाहिएको होला, कति कमाउनु परेको। यो जिन्दगी हेर्नुहोस् त, सत्मार्गमा, सद्विचारमा, सुविचारमा भगवानको चिन्तन गर्दै हाम्रो दिन बितोस्, समय बितोस्, काल बितोस्। हेर्नुहोस्, हर समय पछि भनेर भाकल पनि नराख्ने भगवानको नाम जप्नको लागि। अहिले यतिखेरैदेखि हामीले शुभ सङ्कल्प गर्ने कि म भगवान्लाई कहिले पनि छोड्ने छैन, भगवत चिन्तनलाई म कहिले छोड्ने छैन, भगवानको कथालाई कहिले पनि म भुल्ने छैन, भगवानको कीर्तनलाई म कहिले पनि भुल्ने छैन। यो हो शुभ सङ्कल्प। र अहिलेदेखिबाट अहिले जति पनि मेरो लाइभमा जोडिनु भएको छ हजुरहरू सबैले यही सङ्कल्प के राख्ने त भन्दा म आजबाट यतिखेरैबाट अब म निरन्तर एक सेकेन्ड पनि परमात्मालाई भुल्ने छैन। एक सेकेन्ड पनि मेरा जति पनि पत्नी, पुत्र, बन्धु बान्धव, कुल कुटुम्ब भनेको त यी एकछिन क्षणभरलाई रमाइलो मात्रै हो। हेर्नुहोस्, वास्तविक भनेको हामी चिताका सुत्छौँ नि एक दिन, एक दिन त चितामा हामी सबैजना सुत्नु छ। हेर्नुहोस्, प्राणीहरू त्यही चितामा सुतेको बेलामा लैजाने के त? अहिले गरेको शुभ कर्मले त हो पछि हामीले फल प्राप्त हुन्छ। त्यसै कारणले गर्दा हामीले कहिले पनि अशुभ वासना, खराब वासना कहिले पनि नसोचौँ, परमात्माको चिन्तन हर समय गरौँ। यसै कारणले यही बताइराख्नु भएको छ व्यासजीले। हेर्नुहोस्, यहाँ कहिले मृत्यु होला भनेर यो सोच्नु बेकार छ, हामीले यो सोच्नै बेकार छ। हाम्रो मृत्यु कहिले होला भनेर कहिले सोचेका छौँ त? यो सोच्नु नै बेकार छ। यो शरीर त हर क्षण मरि नै रहेछ, यो शरीर हर क्षण मरेको छ। हेर्नुहोस्, हर क्षण नै मरिरहेको छ। मर्ने बाँच्नेको विचार धेरै नगर, यी दुवै विचार के हुन् त? बाधक हो। हामीलाई लाग्छ म धेरै बाँच्न पाएँ, 100 लामो समय बाँच्न पाए हुन्थ्यो भन्ने पनि सोच्छौँ हामी, यो पनि नसोचौँ। त्यसकारण यति मात्र सोचौँ कि आफ्नो हातबाट कुनै पाप नहोस्। हामीले यो सोच्नु पर्यो कि हामीबाट कहिले पाप नहोस्। हेर्नुहोस् त, कहिले पाप नहोस्। परोपकार र पुण्य कर्ममा नै जीवन व्यतीत होस्, परोपकार र पुण्य कर्ममा जीवन व्यतीत होस्। मृत्युको चिन्ता भएपछि कंसले अक्रूरलाई बोलाएर भन्यो। हेर्नुहोस् है, अब जब मृत्युको चिन्ता भयो अनि कंसले अक्रूरलाई बोलाएर भन्यो, तपाईँ भोलि गोकुल जानुहोस् र कृष्ण बलरामलाई लिएर आउनुहोस्। गोकुल जानुहोस् र कृष्ण र बलरामलाई लिएर आउनुहोस्। यो कुरा गुप्त नै राख्नुपर्छ है, नखुलाउनुहोस्। अक्रूर, तिम्रो आज्ञा भएपछि म भोलि नै गोकुल जानेछु। तिम्रो आज्ञा भएपछि म भोलि नै गोकुल जानेछु। कंसको मृत्यु नजिक आएको थियो र उसले कृष्णलाई निम्ता पठायो। हेर्नुहोस् त, त्यो कंसले के गर्यो, आफ्नो काल नजिक आएर न त अक्रूरलाई निम्ता पठायो, अक्रूरलाई निम्ता पठायो। अक्रूर राजसभाबाट निवृत्त भएर घर फर्के। सारा रात निद्रा परेन, निदाउनु भएन अक्रूरजी।
सारा रात नै निदाउनु भएन। उनी कृष्णको दर्शन गर्न अधीर भए। अक्रूरलाई मुझे लागि लगन, मुझे लागि लगन, मुझे लागि लगन। अक्रूर के रातभरि निदाउनु भएन। प्रातःकाल अक्रूर छिट्टै सन्ध्यादि कर्मबाट निवृत्त भए। जब भोलि बेर भयो, रातभरि निदाउनु भएन, आफ्नो सन्ध्यादि कर्मबाट निवृत्त हुनुभयो। कंसको सुवर्ण रथ आउनासाथ अक्रूर चढेर गोकुल दिशातर्फ लागे। हेर्नुहोस् है, कंसको रथ आयो, अक्रूर त्यसमा चढेर गोकुलतर्फ कृष्णलाई निम्ता दिन हिँडे अक्रूर। बाटामा श्रीकृष्णको नै विचार गर्दै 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 जाँदैछन् अक्रूर। मेरो भाग्य उदायो, आज भगवानको दर्शन पाउने भएको छु। म अधम छु, पापी छु, अपात्र तपाईँका शरणमा आइरहेको छु। मलाई आफ्नो गराउनु भएर मेरो जन्म सफल पारिदिनुहोस्। मलाई आफ्नो गराउनु भएर मेरो जन्म सफल पारिदिनुहोस्। अक्रूरको जस्तै बाटामा प्रभुको नै चिन्तन गर्दै रहनुपर्छ। हेर्नुहोस्, अक्रूरको जस्तै बाटा बाटामा पनि भगवान प्रभुको चिन्तन गर्दै रहनुपर्छ। प्रत्येक पाइलामा कृष्णलाई स्मरण गरौँ। प्रत्येक पाइलामा हेर्नुहोस्, हर पाइलामा, हर श्वासमा भगवान कृष्णलाई स्मरण गरौँ, हर श्वासमा। आजकल त मानिस अरूको अनुहार हेर्छन्। मान्छे के गर्छ, त्यो मान्छेको अनुहार हेर्छ, लुगा हेर्छ, कस्तो लुगा लाछ, त्यसपछि मोटर हेर्छ, उसको गाडी कस्तो टाइपको छ, र पसलमा हेर्दै त्यो पसलमा के राख्यो, के सामान राख्यो, कस्तो ध्यानै त्यही छ सम्पूर्ण लोकको। हेर्नुहोस् त, एकाध कोही एक दुईजना भक्तले मात्रै हो, नत्र सबैले हेर्ने भनेकै उसको अनुहार, उसको घर, उसको गाडी, उसको पसलका सामान, होइन, कपडा, यसैको मात्रै विचार गर्ने। हेर्नुहोस्, समय केमा खेर गयो यसैमा मात्रै। यसो गरेर फाइदा के होला ल सोचौँ त। हेर्नुहोस् त, सबैजनाले यो विचार गरौँ त, यो सोचेर यो हेरेर यसमा मन लगाएर हामीलाई फाइदा के छ हेर्नुहोस् त। कति दिव्य प्रसङ्ग हेर्नुहोस् त। त्यो भागवत रहस्यले यस्तो बताउँछ हेर्नुहोस्। त्यसैले हजुरहरू सबैजनाले मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई फेरि पनि भन्दैछु, सब्सक्राइब गर्दै जानुहोला। यस्ता दिव्य प्रवचन हजुरहरूले फेरि फेरि पनि दैनिक हजुरहरूले सुन्न सक्नुहुन्छ। यति वैराग लाग्छ यो भागवत रहस्य एकपटक जीवनमा मात्र होइन, जीवनभरि पढ्दाखेरि पनि हामीले पढेर नसकिने यति ज्ञान छ यो भागवत रहस्य। त्यसैले हजुरहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला, एक सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गर्दै जानुहोला सल्लाह सुझावका लागि। हरे कृष्ण राधेश्याम पावन नाम भगवानको नाम, एक नामले हाम्रो जन्म जन्मान्तरको पापहरू पनि नष्ट हुन्छन्। यहाँ भनिएको छ मन झन अरू बिग्रिन्छ यस्तो गऱ्यो भने, अरूको कसैको अनुहार, कसैको धन, कसैको गाडी हेऱ्यो भने मन झन बढी बिग्रन्छ। मन बिग्रन त चाँडै बिग्रन्छ हेर्नुहोस्, मन बिग्रन बेर लाग्दैन, तर सुध्रनमा बडा समय लाग्छ। यो मन सुध्रनमा धेरै समय लाग्छ हेर्नुहोस् है। मन बिग्रन थोरै समयमा बिग्रिन्छ, तर सप्रन चाहिँ धेरै समय लाग्छ मन सपार्न। त्यसकारण भगवानको नै स्मरण गर्दै गरेमा प्रत्येक पाइलामा प्रदक्षिणाको पुण्य पाइनेछ। भगवानको नै स्मरण गर्दै गरेमा प्रत्येक पाइलामा प्रदक्षिणाको पुण्य पाइनेछ। अक्रूर बाटामा प्रभुलाई मनाउँदै गएका छन्। हेर्नुहोस् है, अक्रूर बाटोमा के गरेका छन् भन्दा भगवानलाई मनाउँदै गएका छन्। तिमी पनि त्यसै गर, तिमी पनि त्यस्तै गर। जो व्यक्ति बाटामा भजन गर्दैन, जो व्यक्ति बाटोमा भजन गर्दैन ऊ आँखा र मनले पाप गरिरहेको हुन्छ। हेर्नुहोस् है, जो व्यक्ति बाटोमा भजन गर्दैन उसको आँखा र मनले पाप गरिरहेको हुन्छ। तिमी पनि पाप हिँड्दा हिँड्दै पनि पाप गर्दै हिँड्छन् र पुण्यशाली पुण्य आउने जाने मानिस उनका चिल्ला अनुहार, रङ्ग बिरङ्गका लुगा, तडक भडक, मोटर गाडी, पसल आदि सधैँका हुन्। यसपट्टि दृष्टि कहिले नदेऊ। तडक भडकतिर गाडी मोटर गाडी आउने जाने तडक भडक लुगा रङबिरङ अनुहार चिल्ला यी कुरा सबै बेकार हुन्। त्यसपट्टि दृष्टि कहिले नदेऊ। जसले भगवानको कथा सुन्छ उसको भगवानसँग सम्बन्ध जोडिन्छ। जसले भगवानको कथा सुन्छ उसले भगवानसँग सम्बन्ध जोड्छ। बाटामा अक्रूर परमात्माको स्मरण गर्दै आफ्नो भाग्योदयको विषयमा विचार गर्दै गए। हेर्नुहोस्, आफ्नो भाग्योदयको विषयमा बाटामा अक्रूर परमात्माको स्मरण गर्दै आफ्नो भाग्योदयको विषयमा विचार गर्दै गए।
म जस्तो काम भोगीलाई भगवानको दर्शन कसरी होला? म जस्तो काम भोगीलाई भगवानको दर्शन कहिले होला? तर कृष्णले मलाई आफ्नो तुल्याउनु भएको छ। भगवान कृष्णले मलाई के गर्नुभएको छ? आफ्नो तुल्याउनु भएको छ। त्यसकारण कंसले मलाई पठाएको हो। त्यसकारण कंसले मलाई पठाएको हो। साँझका बखत गौशालामा कृष्णको दर्शन पाइएला जस्तो लाग्छ। अक्रूरजीले विचार गर्नुभयो, साँझको बेलामा गौशालामा कृष्णको दर्शन पाइएला जस्तो छ, किनभने साँझको बखतमा भगवान कृष्ण गौशालामा गौ दुहुने, गाई दुहुने काम गर्नुहुन्थ्यो। स्वयं कृष्ण, हेर्नुहोस्, भगवान कृष्ण नै गाई दुहुनुहुन्थ्यो। हेर्नुहोस् है, उनी गोपालहरूसँग होलान् कृष्ण। पहिले बलरामलाई वन्दना गरौँला र अनि कृष्णलाई भनौँला। अक्रूर विचार गर्दै जान लागे, हजारौँ वर्षदेखि छुट्टिएको मेरो जीवले आज तिम्रो दर्शन भेट गर्न पाइरहेछ प्रभु। यो चिन्तन गर्दै हिँड्न थाले अक्रूर। हे नाथ, यस जीवलाई आफ्नो तुल्याउनुहोस्। हे नाथ, यो जीवलाई आफ्नो तुल्याउनुहोस्। यस जीवमाथि कृपा गरी एकपटक भनिदिनुहोस् न। यो जीवमाथि कृपा गरेर एकपटक भनिदिनुहोस् न, तँ मेरो भइस्। यति भनिदिनुहोस्, तँ मेरो भइस्। मेरो भगवानको दृष्टि त प्रेमले भिजेको छ। मेरो भगवानको दृष्टि त प्रेमले भिजेको छ। उहाँका स्नेहले भरिएका नयनले मलाई पवित्र गरिदिनेछ। भगवानका स्नेहले भरिएको नयनले पवित्र गरिदिनेछ। जब म वन्दना गरौँला उहाँले कृपा दृष्टिले मलाई हेर्नुहोला। जब म वन्दना गरौँला उहाँका कृपा दृष्टिले मलाई हेर्नुहोला। मतिर हेरेर मेरा शिरमा आफ्नो वरद हस्त राखिदिनुहोला। मतिर हेरेर मेरो शिरमा वरद हस्त राखिदिनुहोला। अक्रूर यस्तै कल्पनामा डुबे। हेर्नुहोस् है, अक्रूर यस्तै कल्पनामा डुबे। मनमा नै उनले गोकुल पुगिसकेको माने। मनमा नै उनले गोकुल पुगिसकेको माने र कृष्णले उनका शिरमा हात फेरिदिनु भयो भन्ने विचार गर्दै स्वयं आफ्नो हात आफ्नै शिरमा राखे। कृष्णले मेरो शिरमा हात राखिदिनु भयो भन्ने विचार गरेर आफ्नो शिरमा आफैले हात राखे अक्रूरले। हेर्नुहोस्, प्रभु स्मरणमा यस्तो एकाग्रता भएपछि प्रभु प्रसन्न नै हुनेछ। हेर्नुहोस्, पवित्र विचार गर्दै रहनाले नै जीवन सफल हुन्छ। हेर्नुहोस्, हामीले पवित्र विचार गर्दै गऱ्यौँ भने जीवन सफल हुन्छ। मसँग यति धन छ, अब यति नै अरू जम्मा गर्न पाए मोटर कुदाउँदो हुँ, 2 वर्ष धुमधामसँग काम सप्रियो भने मोटर आइहाल्नेछ। यी ध्यानै यही छ मान्छेको। हेर्नुहोस्, मोटर आइहाल्छ। यसको प्रकार सुख उपभोग विचार गर्ने आत्मशक्ति के हुन्छ? नष्ट हुन्छ। जब यो विचार आयो भने के हुन्छ? हामीमा आत्मशक्ति नष्ट हुँदै जान्छ। पवित्र विचारले नै जीवनलाई सुधार्न सक्छौँ। हेर्नुहोस् त, हामीले पवित्र विचार गऱ्यौँ भने के हुन्छ? हाम्रो जीवन सुधार्न सक्छौँ हामीले। यो पवित्र विचारले सबै आफ्नै मनको, सबै आफ्ना मनको होइन ईश्वरका मनको हुन्छ। सबै आफ्नो मनको होइन ईश्वरको मनको हुन्छ। पवित्र विचार गर्नाले, प्रभुसँग प्रेम गर्नाले हृदय पवित्र हुन्छ। हेर्नुहोस्, भगवानसँग प्रेम गर्नाले के हुन्छ? हाम्रो हृदय के हुन्छ? पवित्र हुन्छ। पवित्र विचारबाट नै हृदय पवित्र र शुद्ध हुन्छ। यसैले त भनेको छ, तन्मे मनः शिव सङ्कल्पमस्तु। हैन, गीता के भनेको छ भन्दा यो शिव शुभ सङ्कल्प गर है, प्रातःकाल बिउजने बित्तिकै भने मेरो मनले सधैँ शुभ सङ्कल्प मात्रै गरोस्। आफ्नो मनले सधैँ हामीले के गर्नु पर्यो? शुभ सङ्कल्प मात्रै गर्नु पर्यो। कसैको पनि कुभलो नचिताउँ, हामीले कसैका प्रति पनि कुभलो नचिताउँ, सबैको भलो चिताउँ। हामीले कसैका प्रति पनि नराम्रो नसोच्ने, कसैका प्रति पनि नराम्रो नसोच्ने, सबैको भलो होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सबैका उन्नतिमा के गर्ने? खुसी हुन सिक्ने, रमाउन सिक्ने। हेर्नुहोस्, भगवानले अक्रूरका सबै शुभ सङ्कल्प पूर्ण गरिदिएका थिए। हेर्नुहोस् है, भगवानले अक्रूरका सबै सङ्कल्पहरू पूर्ण गरिदिनु भएको थियो। भगवानले शुभ विचार र सङ्कल्पहरूलाई पूर्ण गर्दछन्। यस भगवानले वेदान्तले सङ्कल्पको निषेध गर्छ। वेदान्त शास्त्रले सङ्कल्प रहित बन्न सक्नु बडा कठिन छ। हेर्नुहोस् त, सङ्कल्प रहित हाम्रो मनमा एउटा न एउटा कुराहरू आइरहेको हुन्छ अनि त्यसैको सङ्कल्प गर्छौँ। हेर्नुहोस्, सङ्कल्प रहित हुन बडा कठिन छ। यसैले त वैष्णव आचार्य भगवानका निम्ति सङ्कल्प गर्नु भन्छन्। वैष्णव आचार्यहरू के भन्छन् भन्दा भगवानको निम्ति नै एउटा सङ्कल्प गर, शुभ सङ्कल्प गर।
यहाँ भन्दछन्, अक्रूर सोध्छन्, कृष्णले मलाई मेरो नामले बोलाउँछन् कि बोलाउँदैनन्? मेरो नामले कृष्ण बोलाउँछन् कि बोलाउँदैनन् कृष्णले? म पापी हुँ, अधम हुँ, तापनि वयोवृद्ध हुँ। अक्रूरले सोचे, मलाई कृष्णले मेरो नामले बोलाउँछन् कि बोलाउँदैनन्, किनकि म अधम छु, म वृद्ध छु, म पापी छु, वसुदेवको भाइ पर्ने हुँ र मित्र पनि हुँ। अक्रूरले विचार गरे। त्यसकारण कृष्णले भर्सक मलाई काका भनेर बोलाउँछन् कि, कृष्णले भर्सक मलाई काका भनेर बोलाउँछन् कि? यदि उनले मलाई काका भनेर उठ्न बस्न भनेछन् भने म उठ्नेछु, बस्नेछु। अक्रूरले हेर्नुहोस् त कस्तो विचार गर्नुभयो, कति शुभ सङ्कल्प विचार गर्नुभयो। भगवानले जसको आदर गर्दैनन्, भगवानले जसको आदर गर्दैनन् उसको जीवन व्यर्थ हो। याद गर्नुभएको छ? भगवानले जसको आदर गर्दैनन् उसको जीवन व्यर्थ हो। जीव मात्र मानको भोको छ, यो जीव चाहिँ मानको भोको छ, मलाई मान गर्दै हुन्थ्यो भन्ने भोको छ। जगतको कुरामा ध्यान नदेऊ, यो जगतका संसारमा उसले के भन्ला, उसले के गर्ला, उसले के गर्ला, त्यो ध्यान नदेऊ। कसैले प्रशंसा गर्छ भने सद्भाव जाग्नेछ र कटु बोलेछ भने हामीलाई कुभाव लाग्छ। हेर्नुहोस् त, होइन, कसैले हाम्रो प्रशंसा गर्यो भने ओहो भनेर सद्भाव लाग्छ, कसैले हामीलाई कटु वचन बोल्यो भने ओहो भनेर कुभाव लाग्छ त्यो प्रति। त्यसकारण मानिसको भनाइको चिन्ता छाडेर भगवानले के भन्नुहुन्छ, भगवानले के गर्नुहुन्छ, यस्तो चिन्ता गर्दै रहौँ। भगवान हामीबाट सद्भावको अपेक्षा गर्नुहुन्छ, उनी विचार गर्दछन्। हेर्नुहोस् है, हजुरहरू बुझ्दै जानुहोला। यस जीवले 15 दिनसम्म कथा सुनेको छ, त्यसो हुनाले उसको मनको सुधार केही त भयो होला, उसको मनको सुधार केही त भयो होला। ईश्वरसँग कोही न कोही सम्बन्ध जोड्नै पर्छ, ईश्वरसँग कोही न कोही सम्बन्ध चाहिँ जोड्नै पर्छ। गोस्वामी तुलसीदास स्वयंलाई रामचन्द्रको सेवक मान्नुहुन्थ्यो। हेर्नुहोस्, वृन्दावनका बासिन्दा एक निसन्तान महात्माले विचार गरे। हेर्नुहोस् है, अब एउटा प्रसङ्ग आयो। योगाभ्यास गरुन्जेल मन थिर हुन्छ, तर प्राणायाम समाप्त हुनासाथ मन चञ्चल भएर कुदाकुद गर्न थाल्छ। हेर्नुहोस् त, उनले संसारलाई बिर्सिदिने युक्ति गरे, उनले संसारलाई बिर्सिदिने युक्ति गरे। उनले कृष्णलाई आफ्नो बालक भनी ठाने, उनले चाहिँ कृष्णलाई आफ्नो बालक भनी ठाने। यस प्रकार महात्माले वात्सल्य भावबाट भक्ति सुरु गर्न थाले। संसारको विषयावेश उत्रिएपछि भगवानका निम्ति भाव जाग्दछ। हेर्नुहोस् है, पुत्र दुःख पनि दिन्छ र सुख पनि, छोराले सुख पनि दिन्छ, दुःख पनि दिन्छ। यी साधुले परमात्मासँग पिता पुत्रको सम्बन्ध जोडेर संसारलाई बिर्सिँदै प्रभुमय भए। ल हेर्नुहोस्, होइन, संसारमा पिता पुत्रको सम्बन्ध जोड्दै संसारलाई बिर्सिँदै अब के भए, प्रभुमय भए। आमाको जस्तो गरेर पुत्र कृष्णलाई लाड प्यार गर्न थाले। हेर्नुहोस् है, यस प्रकार उनी मनमा नै कृष्णको सेवा गर्न थाले। कृष्ण त यस्ता सोझा छन् कि मनद्वारा दिनेमाथि पनि प्रसन्न हुनुहुन्छ, मनद्वारा दिनेमाथि पनि प्रसन्न हुनुहुन्छ। एकपटक कुनै साधु गङ्गा स्नान गर्न भनी तयार भए। हेर्नुहोस् है, फेरि उदाहरण आयो। उनलाई लाग्छ कृष्णले उनलाई भनिरहेछन्, बाबा मलाई छाडेर कतै नजानु। हेर्नुहोस् है, गङ्गा स्नान मानसी सेवामा लीन साधु यात्रा गर्न पनि जान नसक्ने भए, किनभने उनका कृष्ण अहिले सानै छन्, बालकै छन्, उनको हेरविचार कसले गरिदिने? हेर्नुहोस्, त्यो याद आयो। यस प्रकार ती साधु मानसी सेवा गर्दा गर्दै एक दिन मरे। भगवानको मानसी सेवा गर्दा गर्दै उनी मरे। शिष्यले लासलाई मसानमा लिएर गए। हेर्नुहोस् है, अनि अग्नि संस्कारको तयारी हुँदै थियो। यत्तिकैमा एउटा 7 वर्षको बालकले गङ्गाजल लिएर आयो र मानिसहरूलाई भन्न लाग्यो, म उनको पुत्र हुँ, त्यसकारण पिताको अग्नि संस्कारको हक मेरो हो। मेरो पिता गङ्गा स्नान गर्न खोज्नुहुन्थ्यो। हेर्नुहोस् है, खोज्नुहुन्थ्यो, मैले गङ्गाजल लिएर आएको छु। उसले साधुको लासलाई स्नान गराएर फुलको माला लगाएर प्रणाम गरेर अग्नि संस्कार गरिदियो। हेर्नुहोस् त, गरिदियो। त्यहाँ सब शिष्य साधु उभिएको उभियै रहे, साधु उभिएको उभियै रहे। अग्नि संस्कार सम्पन्न हुनासाथ बालक के भए, अन्तर्ध्यान भए। अब सबैलाई होस आयो, साधु त निसन्तान थिए। साधु के थिए त? निसन्तान भनेको सन्तान थिएनन् उनका।
स्वयं भगवान नै बालक रूप धारण गरेर आउनुभएको थियो भगवान नै, र महात्माको अन्त्येष्टि गरेर जानुभयो, महात्माको इच्छा पूर्ण भयो। हेर्नुहोस् कति पवित्र प्रसङ्ग छ, कति पवित्र प्रसङ्ग। हजुर सबैजना मेरो यो लाइभमा जोडिनु भएको छ, एक सब्सक्राइब गरिदिनु होला, एक लाइक गरिदिनु होला, एक कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। सबै माझ पुगोस् यो दिव्य भिडियो। कतिपटक लाखौँको सम्पत्तिको हकवाला पुत्र धन कुम्लाएर भाग्छ। हेर्नुहोस्, कतिपटक कयौँको धन सम्पत्ति प्राप्त गरेपछि त्यो धन कुम्लाउँछ र अनि हिँड्छ। हेर्नुहोस्, तर प्रभु यस्तो गर्नुहुन्न, भगवान यस्तो गर्दैनन्। उनी कहिले विश्वासघात गर्दैनन्, भगवानले कहिले पनि विश्वासघात गर्दैनन्, यो ख्याल राख्नुहोला। उनी त मानवको अन्तकालसम्म दौडेर आउँछन्। जीवले जीवको विश्वासघात गर्छ, जीवले जीवको विश्वासघात गर्छ, तर प्रभुले कहिले विश्वासघात गर्नुहुन्न। जीवले जुन भावमा श्रीकृष्णको स्मरण गर्छ उसै भावले उनी आएर भेटिनुहुन्छ। हेर्नुहोस् त, ये यथा मां प्रपद्यन्ते तांस तथैव भजाम्यहम्। जसको जस्तो भावना हुन्छ म तिनलाई त्यस्तै भाग दिन्छु, जसको जस्तो भावना हुन्छ त्यसलाई म त्यस्तै भाग दिन्छु। यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी। हेर्नुहोस् है, भगवान भन्दछन् तिमीले जुन भावले चाहना गरेर भज, भजनलाई भजिरहु, स्त्रीपुत्रादिको भजन केही काम लाग्दैन। स्त्रीपुत्रादिको सम्झना गरेर चिन्तन गर्नु केही काम छैन। हेर्नुहोस्, यस क्षुद्र जीवले परमात्मासँग के प्रेम गर्न पाउला र? यो क्षुद्र जीवले परमात्मासँग के प्रेम गर्न पाउला र? परमात्माले जस्तो प्रेम जीवसँग गर्नु छ त्यस्तै प्रेम उसले कहिले प्रभुलाई गर्न पाउला कि? भगवान भन्दछन्, हे जीव, त कहिले मसँग प्रेम गर्दछस् र? म त सारा दिन तेरो सम्झना गर्दै रहन्छु, तर तैँले दिनमा दुई पटक मेरो दर्शन गर्दै होला, गर्दैनस् होला। आफ्ना आफ्ना कुटुम्बका निम्ति त काग र कुकुर पनि बाँच्दछ, होइन र? आफ्नो आफ्नो परिवार कुटुम्बका निम्ति त काग पनि बाँचिरहेछ, कुकुर पनि बाँचिरहेछ। हेर्नुहोस् त, फरक के भयो त हामी मानवमा? जो ईश्वरका निम्ति बाँच्दछ त्यसको जीवन नै के हुन्छ? सार्थक मानिनेछ। अक्रूर मनमा थरी थरीका कल्पना गर्दै जान्छन्। हेर्नुहोस्, थरी थरीका कल्पना गर्दै जान्छन्। कृष्णले मलाई काका नै भन्लान्, बाटोमा हेर्दा चिन्तन गरेका कुरा हेर्नुहोस् है, कति राम्रो प्रसङ्ग छ यो भागवत रहस्य। हेर्नुहोस् त, यो चिन्तन गर्दै काका नै भन्लान्, तर म त कामी छु, विलासी छु, उनले मलाई दर्शन दिएनन् भने नि। जसको जीवन भोग विलासमा बित्दै गइरहेछ उसलाई प्रभुले छिट्टै दर्शन दिँदैनन्। जसको जीवन भोग विलासमा बित्छ नि उनलाई छिट्टै दर्शन प्रभुले दर्शन दिँदैनन्। म यौवनको नसामा चुर थिएँ, त्यस समयमा मैले धेरै पाप गरेको थिएँ। हेर्नुहोस् है, मैले धेरै पाप गरेको थिएँ। यदि यही कारणले मलाई कृष्णले आफ्नो ठान्नु भएन भने, म पुग्न साथ कतै लुक्नुभयो भने, हेर्नुहोस् त कल्पना अक्रूरजीको, कतै लुक्नुभयो भने कृष्ण आफ्नो युवा अवस्थाको समयमा पाप आचारलाई सम्झेर अक्रूर अधैर्य हुन थाले। हेर्नुहोस्, हामीले आजभन्दा पहिला कति के के पाप गरिरहेछौँ, एकपटक सबैजनाले कल्पना गरौँ त। हामीले गऱ्यौँ होला, मनले सोचेर गऱ्यौँ होला, कसैलाई वचनले पीडा दियौँ होला, कसैले आफ्नो शारीरिक पीडा दियौँ होला, मनमा कति कुभाव आयो होलान्। ती प्रत्येक कुभावको पापको झोली बनिराखेको छ, हाम्रो खातको खात चाङ लागिरहेछ। कति पापका हाम्रा थुप्रो होलान्। एकपटक योभन्दा अगाडि गरेका पापको कल्पना गरौँ त सबैजनाले, जति मेरो लाइभमा जोडिनु भएको छ। हामीबाट केही न केही हामी निष्पापी भएर बस्नु चाहिँ अहिलेसम्म सकेका छैनौँ। हामीबाट शरीरले, मनले, वचनले कसैका प्रति कति कुभाव सोच्यौँ, कति नराम्रो गऱ्यौँ, कति नराम्रो बोल्यौँ, कति चित्त दुखायौँ, कतिलाई रुवायौँ, होइन, कति पीडा दियौँ होला। हर कुराले यी कुराहरूको मनन गरौँ त, विचार गरौँ त। हामी तीर्थ मात्रै गएर हुँदैन, व्रत बसेर मात्रै पनि हुँदैन। आज व्रत पनि हो एकादशीको। हजुर सबैजनाले एकपटक आफ्नो पहिला बितेका आफूले गरेका नराम्रा कर्महरूलाई सोच गरौँ त, कति पापको थुप्रो होला त। यी कुराहरूलाई अधैर्य हामीले अब यतिखेर सम्झनु पऱ्यो, हामीले यस्तो भएको छ, यस्तो भएको छ, यस्तो, अनि के हुन्छ? अधैर्य हुन्छ। मानव के हुन्छ? आफूले गरेका नराम्रा कर्मलाई जब सम्झ्यो नि, भित्र त हरि हुनुहुन्छ, हरिलाई याद छ हामीले पाप गरेका छौँ, थाहा छ। हरि जनार्दन त व्यापक हुनुहुन्छ, देख्नुहुन्छ। हामीले एकान्तमा गरेको पाप पनि परमात्माले देख्नुहुन्छ। त्यसैले भगवान नभएको ठाउँमा गर्छु भनेर सुटुक्क गरेको पनि भगवानले देख्नु भएको हुन्छ। हामीलाई भगवान काहीँ हुनुहुन्न भन्ने लाग्छ, मन्दिरमा हुनुहुन्छ, मठ मन्दिरमा चाहिँ पाप गर्नु हुँदैन, अन्तत हुन्छ। तर भगवान त व्यापक हुनुहुन्छ। हेर्नुहोस्, भगवान जताततै देख्नुहुन्छ। त्यसैले अधैर्य हुनुभयो अक्रूर चाहिँ, ओ मैले यस्तो पाप गरेको थिएँ जीवनकालमा, युवा अवस्थाका समयमा, तैपनि उनी विचार गर्छन्। हेर्नुहोस्, कृष्ण त पतित पावन हुनुहुन्छ, पतित पावन भगवान कृष्ण के हुनुहुन्छ? पतित पावन। उहाँले मलाई अवश्य आफ्नो गराउनुहुनेछ, भगवानले अवश्य पनि आफ्नो गराउनुहुनेछ। यदि म जस्तो पापीलाई आफ्नो गराउनु भएन भने उहाँलाई पतित पावन कसले भन्ला त? हेर्नुहोस्, हे नाथ, म पतित हुँ र तपाईँ पतित पावन हुनुहुन्छ। हामीले यही सोच्नुपर्छ कि म पतित छु, हे भगवान हजुर के हुनुहुन्छ? पतित पावन हुनुहुन्छ। हामीले यही सोच्ने। मलाई यहाँ विचार गर्नु पर्यो, मलाई आफ्नो तुल्याउनुहोस्। विचार गर्नु नै छ भने पवित्र विचार गर। हामीले विचार नै गर्नु छ भने पवित्र विचार गर्ने। खराब विचारले के हुन्छ? मनलाई भाँड्दछ। जब हाम्रो मनमा खराब विचार आउँछ, मन के हुन्छ? भाँडिन्छ। बाटामा शुभ शकुन देखिएको छ भने अक्रूर विचार गर्थे। बाटामा जब शुभ शकुन देखियो भने अक्रूर के गर्थे? विचार गर्थे, भगवानले मलाई अवश्य आफ्नो तुलाउनुहुनेछ, अवश्य तुलाउनुहुनेछ। अक्रूरले बाटामा श्रीकृष्णका चरण चिन्ह देखे। बाटामा भगवान कृष्णका चरण चिन्ह देखे। कमल, ध्वजा र अङ्कुशयुक्त चरण त मेरा श्रीकृष्णका नै हुन्। कमल, ध्वज र अङ्कुशयुक्त चरण त मेरा श्रीकृष्णका नै हुन्। यसै बाटोबाट श्रीकृष्ण जानुभयो होला, यही बाटोबाट श्रीकृष्ण जानुभयो होला। उहाँ नाङ्गो गोडाले नै गाईलाई चराउँदै घुमिरहनुहुन्छ। भगवान कृष्णले जुत्ता लगाउनुहुन्थेन। हेर्नुहोस्, नाङ्गो गोडाले नै भगवान कृष्ण गाई चराउँदै घुमिरहनुहुन्छ। आदि नारायणको चिन्तन भइरहेछ, भगवान आदि नारायणको चिन्तन भइरहेछ। यदि उहाँ नाङ्गा गोडाले हिँड्नुहुन्छ भने म उहाँको सेवक रथमा कसरी बस्न सक्छु? अक्रूरले विचार गर्नुभएको हेर्नुहोस्, उहाँको सेवक म कसरी रथमा बस्न सक्छु? म सेवा गर्न योग्य छैन, म अधम हुँ, पापी हुँ, म अधम छु र पापी छु, म वैष्णवको दास हुँ, म श्रीकृष्णको शरणमा जाँदैछु, मलाई रथमा चढ्ने के अधिकार, मलाई रथमा चढ्ने के अधिकार भन्ने विचार गरेर हिँड्न थाले। हेर्नुहोस्, यस्तो विचार गरेर हिँड्न थाले। गोकुल पुगेर अक्रूरले त्यहाँको धुलो सम्पूर्ण शरीरमा लगाए। अक्रूरले के गरे, जब गोकुल पुगेपछि त्यहाँको सबै धुलो जति आफ्नो शरीरमा दले। हेर्नुहोस्, ब्रज गोकुलको ब्रजको धुलोको बडो महिमा छ। हेर्नुहोस् है, ब्रजको धुलाको बडा महिमा छ, किनभने त्यहाँ प्रभुको चरणद्वारा पवित्र भएको छ। त्यो धुलो के छ त? भगवानको चरणद्वारा पवित्र भएको छ। अक्रूर परमात्माका निम्ति पागल सरह भएका छन्। हेर्नुहोस्, पागल सरह, अक्रूर परमात्माका निम्ति पागल सरह भएका छन्। जसरी पैसाका निम्ति पागल नभइकन पैसा पाइँदैन, याद गर्नुभएको छ, जसरी पैसाका निम्ति पागलै नभइकन पैसा पाइँदैन। हेर्नुहोस् है, प्रभुलाई पाउनका निम्ति पनि भगवानकै पछि पागल हुनुपर्छ। भगवानका निम्ति जो पागल हुन्छ उसले भगवानलाई प्राप्त गर्छ, चिन्दछ। पागल कुनै वस्तुका निम्ति होइन, प्रभुका निम्ति होइन। कामान्ध व्यक्ति शरीरका निम्ति पागल हुन्छ, लोभी धनका निम्ति। कामान्ध व्यक्तिलाई ठाउँ र समयको पनि ख्याल हुँदैन। भगवानलाई पाउनका निम्ति देह भाव र थल काललाई बिर्सेर पागल हुनु जरुरी छ। हेर्नुहोस् है, भगवान खाली खुट्टा हिँड्नुहुन्छ भने मैले पनि दण्डवत गर्दै गर्दै हिँड्नुपर्छ। भगवान त खाली खुट्टा हिँड्नुहुन्छ त मैले पनि दण्डवत गर्दै हिँड्नुपर्छ, अनि मात्र मेरो पापमा डढेलो लाग्ला। मैले यति पाप गरेको छु तब मात्रै मेरो पापमा डढेलो लाग्ला भने अक्रूर दण्डवत प्रणाम गर्दै अगाडि बढ्न थाले। हेर्नुहोस्, अक्रूर के गर्न थाले? दण्डवत गरे, प्रणाम गर्दै अगाडि बढ्न थाले। अक्रूर बन्धन भक्तिका आचार्य हुन्। हेर्नुहोस्, अक्रूरलाई के भनेको छ भन्दा बन्धन भक्तिका आचार्य मानिएको छ। बद्रीनाथ जाँदा हेर्नुहोस्, हजुरहरू कतिपय बद्रीनाथ पुगिसक्नुभयो होला। त्यहाँ बद्रीनाथमा जाँदा बाटामा हनुमान चट्टी नाम भएको थान आउँछ, याद गर्नुभएको छ? बद्रीनाथ जाने बाटामा एउटा हनुमान चट्टी नाम गरेको थान आउँछ। त्यहाँ पुगेपछि यात्रीको हृदय मनभरि भरिएर आउँछ।
त्यहाँ पुगिसकेपछि जो तीर्थयात्री छ, मनले पवित्र भएर शुद्ध भएर गएको तीर्थयात्री छ, उसको हृदय मनभरि भरिएर आउँछ, म परमात्माको दर्शन गरिन गइरहेछु, यो याद आउँछ, यो फिल हुन्छ। हेर्नुहोस्, त्यो हनुमान चट्टीमा गएपछि यस्तो प्रसङ्ग छ। भोलि उनको दर्शन हुनेछ, त्यस्तो याद हुन्छ हनुमान चट्टीमा गएपछि। म पापीलाई आफ्नो गराउनु होला त हे भगवान्। अक्रूरलाई खालि यही याद छ कि म पापी हुँ, म अधम हुँ, म पापीलाई भगवान्ले मलाई दर्शन दिनुहोला त। मबाट जान अन्जानमा धेरै पाप भयो होलान्, मबाट जानी नजानिकन धेरै पाप भयो होलान्, मैले दण्डवत गर्दै जानुपर्छ अनि मात्रै मेरो पाप नष्ट हुनेछ। मैले दण्डवत गर्दै जानुपर्छ अनि मात्रै मेरो पाप नष्ट हुनेछ। म साष्टाङ्ग प्रणाम गर्दा गर्दै अगाडि जानेछु। यस्तो विचार गर्दै कति यात्री दण्डवत प्रणाम गर्दै अगाडि जान्छन् हेर्नुहोस्। र हनुमान चट्टीदेखि बद्रीनाथको बाटो यसै गरी समाप्ति हुन्छ। जब हनुमान चट्टीमा पुग्छ अनि बद्रीनाथसम्मको बाटो म अधम छु, म पापी छु, त्यस्तो त्यो दर्शन मिलिसकेपछि अनि मनमा त्यस्तो भाव आउँछ हेर्नुहोस्। सुखदेव वर्णन गर्नुहुन्छ, राजन अक्रूर आदिनारायणको दर्शन गर्नका निम्ति दण्डवत प्रणाम गर्दै अगाडि बढ्दै हुनुहुन्छ। अक्रूर परमात्मालाई प्रसन्न गर्नका निम्ति एक असल साधन हो दण्डवत वन्दना। भगवानलाई प्रसन्न गर्नको लागि पहिलो साधन भनेको चाहिँ दण्डवतै हो, प्रणाम हो। जब हामीले भगवानलाई दण्डवत भनेको दण्डवत, दण्ड भनेको लौरो समान भएर भगवानको अगाडि प्रणाम गर्ने, यसरी ढोग्ने होइन, हात मात्रै जोड्ने होइन, झुकेर शरीर पुरै आठ अङ्गले भूमिमा छोएर गरिने प्रणाम, अष्टाङ्ग यहाँ दण्डवत प्रणाम। मथुराबाट निस्केका अक्रूर गोकुल पुग्दा नपुग्दै साँझ पर्यो। हेर्नुहोस् है, गोकुल पुग्दा नपुग्दै के भइदियो त, साँझ पर्यो। किनभने बाटामा बडा भक्तिभावसँग दण्डवत प्रणाम गर्दै अगाडि बढ्दै आउँथे। भगवानले अक्रूरको मनोरथ पूर्ण गरिदिनु भयो। भगवानले अक्रूरको मनोरथ पूर्ण गरिदिनु भयो। सधैँ भावना गर, सधैँ भावना गर, मृत्युका समयमा भगवान तिमीलाई लिन आउँछन्। मृत्युका समयमा भगवान तिमीलाई लिन आउँछन्। भगवानका निम्ति गरिएको शुभ सङ्कल्प उनीबाट अवश्य पूर्ण हुन्छ। भगवानका निम्ति गरिएको शुभ सङ्कल्प अवश्य पूर्ण हुन्छ। खराब सङ्कल्प त सिद्ध हुन्छ भने शुभ सङ्कल्प सिद्धि किन नहोला? ल हेर्नुहोस्, खराब सङ्कल्प त पूर्ण हुन्छ भने शुभ सङ्कल्प सिद्धि किन नहोला? हामीले मनमा कहिलेकाहीँ कुभाव राख्यौँ भने त्यो पनि पूर्ण गराइदिनुहुन्छ भगवानले। हेर्नुहोस्, खराब सङ्कल्प त पूर्ण हुन्छ भने शुभ सङ्कल्प त किन नहोला, होइन? हेर्नुहोस् त कति राम्रो प्रसङ्ग छ। हजुर सबैजना मेरो लाइभमा जति जोडिनु भएको छ एक सब्सक्राइब पनि गरिदिनु होला है। सबैलाई प्रणाम गरेँ, नमन गरेँ। सबैजनाले सेयर पनि गरिदिनु होला, एक कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला। हरे कृष्ण, राधेश्याम, भगवानको नाम लेखिदिनु होला। एक नामले हजुरहरूले यी कुराहरूलाई सत्सङ्गलाई बुझ्नु भएन भने पनि हजुरहरूको कल्याण हुन्छ। सबैको लोक होस्, कल्याण होस् भन्ने भावनाले नै मैले यो भिडियो बनाइरहेको छु, लाइभ गरिरहेको छु। कमेन्ट पनि गरिदिनु होला। खराब सङ्कल्प त सिद्ध हुन्छ भने शुभ सङ्कल्प सिद्धि किन नहोला? दण्डवत प्रणाम गर्दा गर्दै अक्रूर गौशाला आइपुगे। है, गौशाला आइपुगे। उनले विचार गरेका थिए कि श्रीकृष्णको दर्शन त्यहीँ पाइएला, भगवानको दर्शन त्यहीँ पाइएला। दर्शन भयो। उनी त भन्न चाहन्थे म पापी छु र श्रीकृष्णको शरणमा आएको हुँ, म पापी छु र श्रीकृष्णको शरणमा आएको हुँ। तर मन भरिएका कारणले एक शब्द पनि बोल्न सकेनन्। भावावेशमा अचेतन जस्तो भई भगवानका चरणमा ढल्न पुगे। भाव आवेशमा अचेतन जस्तो भएर भगवानका चरणमा ढल्न पुगे। हेर्नुहोस् है, श्रीकृष्णलाई उनले प्रणाम गरे। श्रीकृष्णलाई उनले के गरे त? प्रणाम गरे। उद्धवजीले परमात्माका आँखा सधैँ प्रेम भोगी नै हुन्छन्। परमात्माका आँखा के हुन्छन्? सधैँ प्रेम भोगी हुन्छन्। उनले देखे अक्रूर आफ्ना शरणमा आएका छन्, अक्रूर आफ्ना शरणमा आएका छन्। अक्रूर चाहन्थे उनले प्रणाम गरेकै बेला भगवानको दृष्टि आफूमा पर्ला। अक्रूर चाहन्थे आफूले प्रणाम गरेकै बेला भगवानको दृष्टि मतर्फ पर्ला र आफ्नो हृदय शुद्ध भई पाप गर्ने इच्छा नहोला। उनको इच्छा थियो प्रभुको हात उनको शिरमाथि परोस्, प्रभुको हात उनको शिरमाथि परोस्। प्रभुले अक्रूरका शिरमा वरद हात राख्दै उनलाई उठाउनुभयो भगवानले अक्रूरजीलाई।
अक्रूरले सोचेका थिए कृष्णले मलाई काका भनेर बोलाउनु भएपछि उभ्यौँला, बोलाउनु भएपछि उभ्यौँला, तर म जस्तो पापीलाई काका भनेर किन भन्नुहुन्थ्यो? म जस्तो पापीलाई काका भनेर किन भन्नुहुन्थ्यो? उहाँले आफ्नो तुल्याउनु भएन भने ब्रह्म सम्बन्ध पक्का हुने छैन। उहाँले आफ्नो तुल्याउनु भएन भने ब्रह्म सम्बन्ध चाहिँ हुँदैन पक्का। अरू यो अक्रूरलाई विश्वास हो। भगवानले कसैलाई पनि छिट्टै स्वीकार्नुहुन्न। हेर्नुहोस् है, भगवानले कसैलाई पनि छिट्टै स्वीकार्नुहुन्न। जीव मन्दिरमा गएर भगवानलाई भन्दछ म प्रभुको हुँ। याद गर्नुभएको छ? मन्दिरमा गएर चाहिँ के भन्छ? हे प्रभु म हजुरको हुँ भन्छ। घर आएपछि आफ्नी पत्नीलाई भन्छ म तिम्रो हुँ। तर जीव बडा मूर्ख छ, उसलाई थाहा छैन प्रेम गली अति साँकरी तामे दो न समाया। भगवानले अक्रूरको मनोभाव थाहा पाइसक्नुभयो। उहाँले विचार गर्नुभयो, यदि काका भन्दैमा अक्रूरलाई सुख हुन्छ भने यति भन्दिन मलाई के आपत्ति भएर? काका भन्दैमा यदि अक्रूर खुसी हुन्छन् भने मलाई यति भनिदिँदा के जान्छ? अक्रूरले विचार गर्नुभयो, भगवान्ले विचार गर्नुभयो, जीव जुन भावले मलाई भज्छ उसै भाव र सम्बन्धबाट म पनि उसलाई भज्दछु। भगवान्ले विचार गर्नुभयो, म जीवको पिता हुँ, म जीवको पिता हुँ र पुत्र पनि, म जीवको पिता हुँ र पुत्र पनि। ईश्वर किन महान मानिनुहुन्छ त? भगवान किन महान मानिनुहुन्छ? याद गर्नुभएको छ हैन? किन महान मानिनुहुन्छ भन्दा यसको कारण हो उहाँ दुराग्रही हुनुहुन्न, दुराग्रही हुनुहुन्न, अनुग्रही हुनुहुन्छ। जीव नै दुराग्रही छ। हेर्नुहोस् है, जीव के छ? दुराग्रही छ। जीवले केही सम्मान र सम्पत्ति पाउँदैमा ऊ दुराग्रही भयो। कोही सम्पत्ति पायो, सम्मान पायो भने अलि टाढा हुन्छ। ईश्वरसँग जस्तो किसिमको भए पनि सम्बन्ध जोड, भगवान्सँग जस्तो प्रकारले भए पनि सम्बन्ध जोड, उहाँले कहिले पनि विश्वासघात गर्नुहुन्न, भगवान्ले कहिले पनि विश्वासघात गर्नुहुन्न। यो चाहिँ ख्याल राख्नुहोला। उहाँसँग पिता, सखा, बन्धु, सेवक या अन्य जे चाहन्छौ सो सम्बन्ध कायम गरिदेऊ। उहाँसँग कुनै पनि प्रकारको सम्बन्ध कायम नगरिकन जीवन सफल हुने छैन। कुनै प्रकारको सम्बन्ध कायम नगरिकन यो जीवन सफल हुनेवाला छैन। अक्रूर चाहन्थे श्रीकृष्णले काका भनेर बोलाउनुहोस्। अक्रूर चाहन्थे श्रीकृष्णले काका भनेर बोलाउनुहोस्। कृष्णले उनका शिरमा हात राखेर भने, काका अब उठ्नुहोस्। अनि उनलाई उठाएर अँगालो मार्नुभयो। जीव शरणमा आएपछि भगवानले उसलाई आफ्नो अँगालो मारिदिनुहुन्छ। आज जीव भगवानका शरणमा आएको छ। भगवानले अक्रूरका सबै मनोकामना पूर्ण गरिदिनुभयो। हेर्नुहोस् है, पूर्ण गरिदिनुभयो। प्रभु शुभ सङ्कल्पलाई सधैँ साकार गरिदिनुहुन्छ। भगवान के गर्नुहुन्छ? शुभ सङ्कल्पलाई सधैँ साकार गरिदिनुहुन्छ। दाउरा चिरेर बेच्नेले सत्यनारायणको कथा लाउने सङ्कल्प गरेकोमा प्रभुले उसको पनि सहायता गर्नुभएको थियो। हेर्नु, सत्यनारायणको प्रसङ्गमा गरिदिनु भएको थियो। शुभ विचार सधैँ साकार हुन्छन्। हामीले शुभ विचार गऱ्यौँ भने त्यो साकार हुन्छ। अक्रूरको इच्छा पूर्ण भयो। हेर्नुहोस् है, अक्रूरको इच्छा के भयो? पूर्ण भयो। जीवले अक्रूरको जस्तो आदर पाउला त्यही धन्य हो। जसले अक्रूरको जस्तो आदर सत्कार पाउँछ त्यो धन्य हो। अन्यथा जगतका सबै मानपत्र बेकम्मका हुन्छन्। जगतमा मान अपमानबाट प्रसन्न अप्रसन्न हुनु निरर्थक छ। हेर्नुहोस् है, जगतमा कसैले हामीलाई अपमान गर्ला, सम्मान गर्ला, खुसी हुनु दुखी हुनु बेकार छ। मृत्युको समयमा जगतको मान अपमानले केही काम दिँदैन। भगवानले जसको आदर गर्दछन् उसैमाथि चिरस्थायी हुन्छ। गौशालाबाट सबै नन्द कहाँ आए। नन्दले अक्रूरको स्वागत गरे। भोजनादिबाट निवृत्त भएर नन्दले अक्रूरसँग आउनको कारण सोधे। भोजनबाट निवृत्त भए अनि नन्द बाबाले अक्रूरसँग आउनुको कारण सोधे। अक्रूर, नन्द, म राजा कंसका तर्फबाट निम्तो दिन भनी आएको हुँ। अक्रूरले भने, मथुरामा धनुष यज्ञ हुने भइरहेछ, तपाईँहरू सबैलाई दर्शनार्थ बोलाएको छ। तपाईँ चाहे गाडाबाट आउनुहोस्, तर बलराम र कृष्णका निम्ति सुवर्ण रथ पठाएको छ। सुनको रथ। नन्द बहुतै सोझा थिए। उनी निम्त पाएर प्रसन्न भए। मनमनैले सोचे, कंसलाई म कर दिन्छु, त्यसैले मेरा छोराहरूलाई सुवर्ण रथ पठाएको होला। यो पो सोचे त। हेर्नुहोस्, मेरा पुत्रहरूलाई कंसको कतिको माया गर्छन्। नन्द बाबालाई के थाहा, विश्वास उत्पन्न गर्नलाई नै कंसले सुनको रथ पठाएको थियो। नन्द बाबा भन्छन्, मैले पनि खोजेको थिएँ आफ्नो पुत्रहरूलाई कहिले मथुरा देखाउन पाउला। गाउँका बालकहरूले यो कुरा थाहा पाए। हेर्नुहोस् है, उनीहरू पनि सँगै जान तयार भए। म भइन भने कृष्णको हेरचाह कसले गर्ला?
उनीहरूले भने, कृष्णको याद विचार हामी नै गर्न सक्छौँ, जगतको याद विचार गर्नेको आज बालकले याद विचार गर्न खोजेका छन्। नन्द बाबाले सबै बालकहरूलाई हिँड्न भनेर भने। हेर्नुहोस्, यति पावन चरित्र यो भागवत रहस्य मैले आज हजुरहरू समक्ष वाचन गर्दैछु। अब पछि पछि पनि अझै पनि छ समय केही, म यो भागवत रहस्य हजुरहरू समक्ष प्रत्येक दिन यसरी लाइभ गरेर सुनाउनेछु, भिडियो पनि अपलोड गर्नेछु। हजुरहरू सबैले मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गरिदिन नभुल्नुहोला। जहाँ जहाँबाट हेर्नुहुन्छ कमेन्टमा थान पनि लेख्नुहोला, हरे कृष्ण राधेश्याम ओम नमः शिवाय जे लेख्नुहुन्छ भगवानको नाम लेख्नुहोला, एक सेयर गरिदिनु होला, लाइक पनि गरिदिनु होला। सबैको दिन, सबैको रात्रि, सबैको मन शुभ रहोस्, मङ्गल रहोस्। म आचार्य सुश्री गार्गी भारद्वाज बिदा हुन्छु। जय होस्। हरे कृष्ण।